धनी बन्नु भनेको धेरै पैसा कमाउनु मात्र होइन, आर्थिक स्वतन्त्रता प्राप्त गर्नु र आफ्नो जीवनलाई इच्छित तरिकाले जिउनु पनि हो। हो मित्र, के तपाईँ पनि धेरै पैसा कमाएर भविष्यलाई सुरक्षित बनाउनलाई चाहनुहुन्छ? आफ्नो भविष्यलाई सम्पन्नशील बनाउनलाई चाहनुहुन्छ? के तपाईँ पनि धनी बन्ने सपना देख्नुहुन्छ? यदि सपना देख्नुहुन्छ भने यो भिडियो केवल तपाईँकै लागि हो। आज हामी तपाईँलाई धनी बन्नको लागि अति नै महत्त्वपूर्ण टिप्सहरू बताउनेछौँ, जुन टिप्सले तपाईँलाई पक्कै सफल बन्नको लागि अति नै मद्दत गर्नेछ। हो मित्र, आउनुहोस् भिडियोलाई सुरु गरौँ। वास्तवमा धनी बन्नको लागि धेरै कुराहरूको महत्त्व हुन्छ, जरुरी हुन्छ, तर तीमध्ये पनि यी तीनवटा टिप्सलाई बुझ्न सक्नुभयो भने तपाईँलाई सम्पन्नशील बन्न निकै सहज हुनेछ। नम्बर 1, आफ्नो आम्दानीभन्दा खर्च कम गर्नुहोस्। हेर्नुहोस् मित्र, यो टिप्स सुन्दा सामान्य लागे पनि धेरै मानिसहरूले भने यसलाई गम्भीरतापूर्वक लिँदैनन्। वास्तवमै धनी बन्नको लागि सबैभन्दा पहिलो र महत्त्वपूर्ण टिप्स भनेको यही नै हो, आफ्नो आम्दानीभन्दा खर्च कम गर्नु। तपाईँले जति कमाउनुहुन्छ त्यसको केही प्रतिशत बचत गर्न सुरु गर्नुहोस्। आफ्नो फजुल खर्चलाई सकेसम्म कटौती गर्नुहोस् अनि महिनाभरिको बजेट बनाई सोही अनुसार खर्च गर्नुहोस्। यसरी खर्च गर्दा बचत गर्ने तरिकाहरू पनि सिक्नुहुनेछ। त्यसैले यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने आफ्नो आम्दानीभन्दा खर्चलाई कम गर्नुहोस्। नम्बर 2, लगानी गर्नुहोस्। सबैभन्दा पहिला यो बुझ्न जरुरी छ कि पैसालाई ब्याङ्कमा राखेर मात्र धनी बन्न सकिँदैन। आफूले गरेको बचतलाई सही ठाउँमा लगानी लगाउनलाई सक्नुपर्दछ। हो मित्र, धनी बन्नको लागि चाहिने महत्त्वपूर्ण दोस्रो टिप्स पनि यही नै हो। हेर्नुहोस्, हामीले लगानी धेरै तरिकाले लगाउनलाई सकिन्छ। सेयर बजारमा लगानी, घर जग्गा किनबेच, म्युचुअल फन्ड, आइपिओमा लगानी, सुन चाँदी इत्यादि। तर तपाईँले जुन ठाउँमा लगानी लगाउनुहुन्छ नि, त्यसको जोखिम र प्रतिफलको मूल्याङ्कन गर्न भने अति नै जरुरी हुन्छ। साथै आवश्यकता अनुसार विज्ञहरूको सल्लाह लिन पनि अति नै जरुरी हुन्छ। वास्तवमै थोरै भए पनि नियमित लगानी गर्ने बानीले भविष्यमा ठुलो सम्पत्ति सिर्जना गर्न मद्दत गर्नेछ। हो मित्र, यदि तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने लगानी गर्नलाई सिक्नुहोस्। नम्बर 3, आफ्नो ज्ञान र सिप बढाउनुहोस्। धनी बन्नको लागि निरन्तर सिक्न र आफ्नो सिपलाई विकास गर्न अति नै जरुरी हुन्छ मित्र। त्यसैले नयाँ कुराहरू सिक्दै जानुहोस्, आफ्नो क्षेत्रमा विज्ञता हासिल गर्नुहोस्, आफ्नो आयका स्रोतहरू बढाउने प्रयासहरू गर्नुहोस्, अतिरिक्त आम्दानीका लागि विभिन्न अवसरहरूको खोजी पनि गर्नुहोस्। जति धेरै तपाईँसँग ज्ञान र सिप हुनेछ, त्यति नै धेरै कमाउने सम्भावनाहरू पनि पाउनुहुनेछ। हेर्नुहोस् मित्र, तपाईँ कतिको धनी बन्न चाहनुहुन्छ अनि कहिलेसम्म बन्न चाहनुहुन्छ, यस कुराको स्पष्ट लक्ष्य निर्धारण गर्नुहोस्। धनी बन्न समय लाग्छ, त्यसको लागि धीरता राख्नुहोस् र लगातार प्रयास भने गरिरहनुहोस्। सफल र सकारात्मक सोच भएका मानिसहरूसँग सङ्गत गर्नुहोस्। यी टिप्सहरूलाई आफ्नो जीवनमा अपनाएर तपाईँ पनि धनी बन्न सक्नुहुनेछ। यदि तपाईँले आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नलाई नभुल्नुहोला।